सेक्युरिटी।
श्रीमान कृष्णज्यू, संयुक्त अरब इमिरेट्सको राजधानीमा सम्पन्न वर्ल्ड फ्युचर इनर्जी समिट नामक शिखर सम्मेलनलाई सम्बोधन गरी सहयोगका विषयमा औपचारिक वार्ता समेत यस भ्रमणको उपलब्धिको सन्दर्भमा।
संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा आयोजना भएको वर्ल्ड फ्युचर इनर्जी समिटलाई किनोट सम्बोधन गर्न तथा जायद फ्युचर इनर्जी प्राइज वितरण समारोहमा उपस्थित हुन तथा उच्चस्तरीय भेटघाटबाट नेपाल युएई द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने उद्देश्यका साथ अबुधाबीका युवराज His Highness Sheikh Mohammed bin Zayed Al नाहयानको मैत्रीपूर्ण निमन्त्रणामा संयुक्त अरब इमिरेट्सको औपचारिक भ्रमणका लागि यही माघ 1 गते त्यसतर्फ गई आज स्वदेश फर्केको छु। मेरो भ्रमण दलमा ऊर्जा मन्त्री, परराष्ट्र सचिव लगायत प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयका वरिष्ठ कर्मचारीहरू पनि सम्मिलित हुनुहुन्थ्यो। त्यहाँ भएका भेटघाट एवं अन्य अन्तर्क्रिया कार्यक्रमका सम्बन्धमा समय समयमा त्यहाँबाट प्रेषित समाचारहरू बाहिर आइसकेको सन्दर्भमा पत्रकार साथीहरू सुसूचित नै हुनुहुन्छ। यही सिलसिलामा हिजो माघ 3 गते तदनुसार 16 जनवरी 2016 का दिन मैले उक्त शिखर सम्मेलनलाई सम्बोधन गर्नुको साथै उक्त पुरस्कार वितरण समारोहमा सहभागी समेत भएँ। उक्त शिखर सम्मेलनलाई कजाकिस्तान, कोस्टारिका, मन्टेनेग्रो, पाराग्वे, सेसिलिजका राष्ट्र प्रमुखहरूले समेत सम्बोधन गर्नुभएको थियो भने समारोहमा अन्य मुलुकहरूका सरकार प्रमुख लगायत उच्च पदस्थ पदाधिकारीहरूको पनि उपस्थिति थियो। सम्बोधनका क्रममा मैले जैविक एवं परम्परागत ऊर्जाका स्रोतमा निर्भर रहेको विश्व समाजले आगामी दिनहरूमा दिगो, भरपर्दो र धान्न सकिने ऊर्जाको सुनिश्चितता गर्न नसक्ने कुरा उल्लेख गर्दै विश्वका सबै मुलुकहरूको समृद्धिका लागि सबैले धान्न सक्ने एवं स्वच्छ र सफा ऊर्जा विकास गर्नुपर्ने कुरामा जोड दिएको छु। साथै सबै राष्ट्र र जनताले न्यायोचित रूपमा ऊर्जा उपभोग गर्न पाउने सुनिश्चितताका लागि जल, सौर्य, वायु, थर्मल र अन्य नवीकरणीय ऊर्जाका स्रोतहरू पत्ता लगाई तिनको समुचित विकास एवं स्वच्छ प्रविधिको प्रयोग गर्न विश्वव्यापी रूपमा सहकार्य गर्न आवश्यक छ भन्ने कुरा पनि मैले प्रस्तुत गरेको छु। यसका साथै जलविद्युत विकास गर्न नेपालमा प्रचुर सम्भावना रहेको कुरा उल्लेख गर्दै नेपालमा लगानी गर्न सहभागीहरूलाई आह्वान पनि गरेको छु। ऊर्जा सम्बन्धी उक्त शिखर सम्मेलनको औपचारिक निमन्त्रणाकै सिलसिलामा युएईका समकक्षी र अन्य उच्चपदस्थ राजनेताहरूसँग भेटघाट गरी दुई मुलुकहरूबीच रहिआएको मैत्रीपूर्ण एवं सहयोगात्मक सम्बन्ध थप प्रगाढ बनाउने उद्देश्य समेत लिई म त्यसतर्फ गएको थिएँ। 22 जनवरी 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको नेपाल युएई द्विपक्षीय सम्बन्धको इतिहास जनवरी 17मा 40 वर्ष पुरा भइसकेको छ। नेपाली युवाहरूलाई लामो समयदेखि रोजगारीका अवसरहरू प्रदान गरिरहेको हुँदा युएईको विकासमा नेपालीहरूको ठूलो योगदान रहेको छ भने युएईले पनि रोजगारीको अवसर प्रदान गरेको कारण लाखौं नेपालीहरूको जीवनस्तरमा सुधार आउनुको साथै मुलुकको अर्थतन्त्रमा विप्रेषणले उल्लेख्य योगदान गरेको छ। यो लामो र सहयोगात्मक सम्बन्धको पृष्ठभूमिमा यसपटक मैले गरेको भ्रमण नेपालको प्रधानमन्त्री तहबाट युएईमा पहिलो औपचारिक भ्रमण हुन गएको छ। ऊर्जा शिखर सम्मेलनलाई सम्बोधन गरेपछि युवराज शेख मोहम्मदसँग अबुधाबीमा र युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री तथा दुबईका रुलर शेख मोहम्मद बिन रसिद अल माक्तुमसँग दुबईमा द्विपक्षीय सम्बन्ध र सहयोग अझ अभिवृद्धि गर्ने विषयमा कुराकानीहरू भए। कुराकानीका अवसरमा मैले उहाँहरूसँग नेपाल विकासको युगमा प्रवेश गरिसकेको हुँदा लगानीको लागि उपयुक्त वातावरण बनेको छ, युएईबाट लगानी भित्र्याउन जोड दिएँ। खास गरी युएईले स्वच्छ, सफा र नवीकरणीय ऊर्जा विकासमा गरेको योगदान र युएईसँग भएको प्रविधिको उपयोग गरी नेपालमा पनि ऊर्जा विकास गर्न सकिने भएकोले सो विषयमा स्पष्ट रूपमा कुरा राखेको छु।
साथै भूकम्प पश्चातको पुनर्निर्माण कार्यमा सघाउन पनि अनुरोध गरेको छु। अर्धदक्ष तथा दक्ष कामदारको लागि रोजगारीका थप अवसर सिर्जना गर्न एवं व्यापार घाटा कम गर्ने विषयहरूमा समेत महत्त्वपूर्ण छलफल भएको छ। भेटका अवसरमा युवराजले युएईमा भएका नेपाली कामदारहरूको प्रशंसा गर्नुहुँदै नेपाल र युएई बीच नजिकको सम्बन्ध रहेको कुरा उल्लेख गर्नुभएको थियो। उहाँले नेपाल युएई सहयोग, लगानी एवं व्यापार प्रवर्धन लगायतका कुराहरूको अध्ययन गर्न युएईबाट छिट्टै एउटा टोली नेपाल पठाउने हुनुभएको छ। मृत्युदण्डको सजाय पाई दुबईको केन्द्रीय कारागारमा सन् 2003 देखि बन्दी जीवन बिताइरहेका नेपाली नागरिक श्री अमर बहादुर बमलाई रिहाई गर्न पनि मैले विशेष अनुरोध गरेको छु र यो अनुरोधसँगै त्यहाँका युवराजले तुरुन्त नै निर्देशन दिएर यसलाई हेरेर पुनर्विचार गर्ने र रिहा गर्ने बारे अगाडि बढ्नु भएर त्यही हाम्रै अगाडि निर्देशन दिनुभएको थियो। भ्रमणका अवसरमा नेपाली राजदूतावास अबुधाबीले राजदूतावास परिसरमा आयोजना गरेको भेटघाट कार्यक्रममा सहभागी भई त्यहाँ भेला हुनुभएका नेपालीहरूबाट युएईमा नेपाली कामदारहरूले भोग्नु परेका समस्याहरू, महिला कामदारहरूका समस्या र भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाई अलपत्र पार्ने गरेको अवस्थाबारे पनि थप जानकारी प्राप्त भयो। यो समस्या समाधान गर्न सरकारका तर्फबाट विशेष पहल गर्ने जानकारी मैले गराएको छु। राख्नुभएको चासो र चिन्ताको बारेमा विशेष जानकारी प्राप्त भयो। साथै दुबईमै नेपालीहरूले आयोजना गर्नुभएको अर्को छुट्टै कार्यक्रममा सहभागी भई वैदेशिक रोजगारीका समस्या, तिनका समाधान र नेपालको सामाजिक आर्थिक विकासमा उपस्थित नेपालीहरूको चासो र चिन्ता बुझ्न पनि विशेष मद्दत पुग्यो। समग्रमा संयुक्त अरब इमिरेट्समा भएको नेपालको प्रधानमन्त्रीको पहिलो औपचारिक भ्रमणले उच्चस्तरको राजनीतिक तहमा सम्पर्क स्थापित भई द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन मद्दत पुगेको छ। साथै यसबाट युएईको लगानी आकर्षण गर्न, पर्यटन प्रवर्धन गर्न एवं रोजगारीका अवसर बढाई समग्रमा द्विपक्षीय आर्थिक सहयोगको आधारलाई फराकिलो पार्न मद्दत पुग्ने विश्वास लिइएको छ। विश्व ऊर्जा सम्मेलनमा भएको सहभागिता र किनोट सम्बोधनले नेपालमा स्वच्छ र नवीकरणीय ऊर्जाको प्रचुर सम्भावना भएको एवं ऊर्जा विकासको क्षेत्रमा नेपालमा पर्याप्त वैदेशिक लगानी गर्न सकिने जानकारी विश्व समुदाय समक्ष राख्ने महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। धन्यवाद। अब पहिलो कुरा त मैले ऊर्जा सम्मेलनमा जाँदा मलाई एउटा चाहिँ युएईबाट त्यहाँको क्राउन प्रिन्सले नै किनोट स्पिकरको रूपमा र अरू द्विपक्षीय वार्ता पनि गर्ने भनेर बोलाएको हुनाले र संसारका धेरै राष्ट्र प्रमुख र सरकार प्रमुख हुने ठाउँमा गएको बारेमा यहाँ जस्तो चर्चा मैले कतिपय सन्दर्भमा सुनेको छु, मलाई बडो नमिठो लागेको छ। मैले 1 गते त यसै पनि बिदै थियो, म 2 दिन भनौँ बिचमा जम्मा 2 दिन नै हो, त्यति महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फेरि हाम्रो लागि ऊर्जा कति महत्त्वपूर्ण छ र फेरि युएसँग झन्डै 2 लाखभन्दा बढी नेपालीहरू त्यहाँ काम गर्छन्, उनीहरूको समस्या, उनीहरूको सम्भावनाबारे कुरा गर्ने कुरा र नेपालमा लगानी भित्र्याउने वातावरण बनाउने कुरा आफैमा धेरै महत्त्वपूर्ण अवसरको कुरा हो। म पहिलो कुरा त यो स्पष्ट गर्न चाहन्छु र हामी नेपाली मिडियामा मैले अस्तिको पटक इन्डियाबाट फर्केर आउँदा पनि यही ठाउँमा भनेको थिएँ, अलि साह्रै नकारात्मक सोचाइ राख्ने कुराले नेपालको हित गर्दैन भनेर। अहिले पनि म एकचोटि फेरि तपाईँ मिडियाकर्मी साथीहरूलाई राम्रो कुरालाई राम्रो भन्न सक्नु पर्यो, राम्रोमा पनि नराम्रै मात्रै खोतल्ने भने जस्तो गर्नु भएन। अब जहाँसम्म निर्वाचनको कुरा हो, मैले पनि निर्वाचन आयोगसँग चाहिँ उता जानुभन्दा अगाडि कुरा गरेको थिएँ। उहाँले मलाई पनि माघको दोस्रो हप्ताभित्रमा ऐन कानुन भए मात्रै चाहिँ वैशाखमा चुनाव गर्न सकिन्छ भनेर भन्नुभएको थियो। त्यसको निम्ति आवश्यक राजनैतिक तयारी हाम्रो भइ नै राखेको छ, अगाडि बढिराखेकै छ। अब सदन खुलेपछि विधेयकहरू चाहिँ पारित गर्ने अनि त्यसपछि राजनीतिक समझदारी बनाएर निर्वाचनको मिति घोषणा निर्वाचन आयोगले तपाईँले भन्नुभयो 15 गते, मलाई त 10 गते भन्दै हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ 15 गते भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले भनेको समयभित्रै सबै काम पुरा हुन्छ।